दर्शकवृन्द नमस्कार। प्रहरी महानिरीक्षक कार्की र प्रधान सेनापति सिग्देल बीच भेटवार्ता के के भयो त छलफल आउनु, यसमा विशेष रिपोर्ट छ। वडा अध्यक्ष हत्या प्रकरण, एमाले बीच जग्गा विवाद, छुट्टीमा रहेका सहायक हलदारले छातीमै हाने गोली। दर्शकवृन्द, सरकारको प्रवक्ताको दाबी 21 फागुनमै निर्वाचन गर्छौं, वातावरण बनिसक्यो। दर्शकवृन्द, आज सबै जिल्ला जनसभा गर्दै एमाले कहाँ कसले सम्बोधन गर्दैछ त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। सुन्तलीको बिलौना विक्षिप्त श्रीमानले हेरौँ कि छोरीको उपचार गरौँ। दर्शकवृन्द, मन्त्री घिसिङ दारा गुहेश्वरी ढल प्रशोधन केन्द्रको स्थलगत निरीक्षण। चितवनमा जेनजी आन्दोलनमा आगजनी गर्ने 28 जना पक्राउ, 16 जना हिरासतमै। र दर्शकवृन्द, अनेरा सबै विवाद, ओलीको गुटको फुट छरपष्ट, ओलीका लडाकु आफै आफै भिड्दैबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रधान सेनापति अशोक राज सिग्देलसँग भेट गरेका छन्। महानिरीक्षक कार्की शुक्रबार नेपाली सेना जङ्गी अड्डा भद्रकाली पुगेर शिष्टाचार भेट गरेको नेपाल प्रहरीले जनाएको छ। नेपाल प्रहरीले भेटको तस्बिर सार्वजनिक गरेको प्रहरीले लेखेको छ। नेपाली सेना जङ्गी अड्डा भद्रकाली काठमाडौँ प्रधान सेनापति महारथी अशोक राज सिग्देलज्यूसँग शिष्टाचार भेटघाट गर्दै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीज्यू भेटमा दुई बीच भएको संवाद भने जानकारी दिएको छैन। दर्शकवृन्द, कुन प्रसङ्गमा भेट भए यो भने अझै खुल्न बाँकी नै छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, हास्य कलाकार सीताराम कटेल धुर्मुस र पत्नी कुञ्जना घिमिरे सुन्तलीले चितवन क्रिकेट रङ्गशाला परियोजना कारण आफ्नो परिवारले भोग्नु परेको असह्य पीडा सार्वजनिक गरेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले श्रीमान धुर्मुसको मानसिक अवस्था विक्षिप्त बनेको र छोरी सुबिहानीको जीवनभर चल्ने उपचारमा समेत गम्भीर अवरोध आइरहेको भन्दै मार्मिक खुलासा गरेकी छन्। कुञ्जनाका अनुसार छोरी सुबिहानी जन्मेको 16 दिनमै मेनिन्जाइटिसको शिकार बनेकी थिइन्। त्यसको भयानक असरस्वरूप उनको घुँडाको हड्डीमा समेत गम्भीर सङ्क्रमण भई एउटा खुट्टाको कुरकुरे हड्डी नै क्षय भएको छ। 12 वर्षीय सुबिहानीको दाहिने खुट्टा देब्रेभन्दा 7 सेन्टिमिटर सानो भइसकेको छ। 4 वर्षको हुँदा घुँडामा स्टिल राखेर गरिने शल्यक्रिया गरिए पनि त्यसलाई निकालेर र छोटो भएको खुट्टाको हड्डी तन्काउने उपचार 3-4 वर्ष यता ढिला भइसकेको छ। सुबिहानीलाई हिँड्नमा समस्या हुन थालेको र हिपको जोर्नीमा समेत दुखाइ बढेको भन्दै कुञ्जनले यो लामो र पीडादायी उपचार रङ्गशालाको ऋण तिरेपछि मात्र सुरु गर्न लागेको बताएकी छिन्। तर सम्बन्धित निकायबाट निरन्तरको ढिला सुस्तीले गर्दा छोरीको उपचारमा थप जटिलता आइरहेको उनको गुनासो रहेको छ। यस्तै दर्शकवृन्द, कुञ्जना घिमिरे सुन्तलीले रङ्गशालाको तनावले आफू दोस्रो पटक आमा बन्ने सौभाग्यबाट समेत वञ्चित हुन परेको पीडा पाएकी छन्। परिवार आफन्तलाई समेत गम्भीर मानसिक असर परेको उल्लेख गर्दै उनले सरकारले छुट्याएको बजेट निकास गर्नमा एउटा हाकिमलाई के कुराले अप्ठ्यारो पारेको भन्दै प्रश्न गरेकी छिन्। उनले आक्रोश व्यक्त गर्दै लेखेकी छिन्, रङ्गशाला 1.5 दिनमा लिन भ्याउने, त्यो बनाउँदा बाँकी रहेको तिरो चाहिँ तिर्न नपर्ने र कस्तो अपराध गरेछौ नि हामीहरूले भन्दै भावुक बनेकी छन्। दर्शकवृन्द, आउनुहोस् एउटा दुःखद खबरतर्फ लागौँ। मिथिला बिहारी नगरपालिका 9 का वडा अध्यक्ष बिन्देश्वर यादवको हत्या जग्गा विवादका कारण भएको प्रहरीले जनाएको छ। नेकपा एमालेको वडा कमिटी अध्यक्ष रहेका धर्मनाथ यादव र वडा अध्यक्ष यादवबीच जग्गाका विषयमा शुक्रबार साँझ विवाद भएको थियो। मृतक वडा अध्यक्ष यादव 2074मा जसपका तर्फबाट र 2079मा स्वतन्त्र उम्मेद्वार भई निर्वाचित भएका थिए। निर्वाचित भएको केही समयपछि एमालेमा प्रवेश गरेका थिए। एकै पार्टीमा र घर पनि सँगै रहे पनि जग्गा विवाद कारण उनीहरूबीच सम्बन्ध राम्रो थिएन। जिल्ला प्रहरी प्रमुख एसपी रुगम बहादुर कुँवरका अनुसार स्थानीय दुखी यादवको मृत्यु संस्कार अन्तर्गत 10 दिनको प्रसाद ग्रहण गर्ने कार्यक्रममा आफू झै झगडा भएको थियो। त्यसै क्रममा झगडिया मध्येका एकजनामाथि कुटपिट हुँदा झगडा अरू चर्किएको थियो। त्यसै क्रममा एमाले वडा कमिटीका अध्यक्ष यादव पक्षले गाउँबाट अन्य व्यक्ति जम्मा पारेर वडा अध्यक्ष यादवमाथि साङ्गीतिक आक्रमण गरेका थिए। त्यसै क्रममा लट्ठी भाँडाकुँडा हुँदै होममेड कटुवा पिस्तोलले वडा अध्यक्षको छातीमा प्रहार गरिएको थियो। गोली प्रहार गर्ने नेपाल प्रहरीका सहायक हलदार शम्भु यादव हुन्। उनी जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत रही 5 दिनको घर बिदामा त्यहाँ पुगेका थिए।
दर्शकवृन्द, यता नेकपा एमाले आफ्नो जनपरिचालन कार्यक्रम अन्तर्गत आज देशका सबै 77 जिल्लामा जनसभा आयोजना गर्दैछ। एमाले प्रतिगामी षड्यन्त्र विरुद्ध जनमत जागृत गर्ने उद्देश्यका साथ सदरमुकाम तथा प्रमुख सहरमा जनसभा गर्न लागेको प्रत्येक जिल्लामा जनसभा कार्यक्रममा केन्द्रीय नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङ आज बिहान गुहेश्वरी ढल प्रशोधन केन्द्रको स्थलगत निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा मन्त्री घिसिङले केन्द्रको वर्तमान अवस्था, क्षमता र प्रशोधन प्रक्रियाबारे सम्बन्धित प्राविधिक टोलीसँग जानकारी लिनुभएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, गुहेश्वरी ढल प्रशोधन केन्द्रबाट गोकर्ण, बौद्ध र चाबहिल क्षेत्रको ढलको प्रशोधन गरिन्छ। उक्त केन्द्रको क्षमता दैनिक 3 करोड 24 लाख लिटर रहेको बताइएको छ। प्रशोधन सम्पन्न भएको पानी बागमती नदीमा मिसाइने व्यवस्था छ। मन्त्री घिसिङले बागमती सफाई अभियानले प्रभावकारी बनाउन ढल प्रशोधन केन्द्रको क्षमता वृद्धि र प्राविधिक दक्षता अझ सुदृढ गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले नियमित अनुगमन र आवश्यक सुधार मार्फत काठमाडौँ उपत्यकाको ढल व्यवस्थापनलाई आधुनिकी बनाउनेतर्फ सरकार प्रतिबद्ध रहेको पनि मन्त्री घिसिङले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा चितवनमा विभिन्न सरकारी कार्यालयमा तोडफोड आगजनी गर्ने 28 जना पक्राउ परेका छन्। फोटो र भिडियोको आधारमा उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। पक्राउ परेका मध्ये 12 जनालाई हाजिरी जमानीमा छाडिएको छ भने 16 जनालाई हिरासतमा राखेर अनुसन्धान गरिएको एसपी गोविन्द पुरीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका मध्ये केही यसअघि विभिन्न अपराध संलग्न भएको समेत पाइएको छ। पक्राउ गरेका मध्ये 7 जना व्यक्ति पहिले नै विभिन्न मुद्दामा अदालतबाट दोषी ठहर भई सजाय भुक्तान गरेका व्यक्ति रहेका छन्। यसअघि ज्यान मार्ने कसुर, लागु औषध तस्करी, अभद्र व्यवहार लगायतमा जेल सजाय भुक्तान गरेकाहरू पनि रहेका छन्। बैंकका एटिएम फोड्ने, खोज्ने, विभिन्न सरकारी कार्यालय आगजनीको नेतृत्व गर्ने, भिडलाई उक्साउने, प्रहरीमाथि अभद्र व्यवहार गर्ने, हतियार खोज्नेहरूलाई पक्राउ गर्ने क्रमलाई तीव्रता दिइने एसपी पुरीले बताएका छन्। पक्राउ परेकाहरूले आपराधिक उपद्रव मुद्दामा अनुसन्धान प्रक्रिया अघि बढाइएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, भदौ 24 गतेको तोडफोडमा जिल्ला प्रशासन कार्यालय, मालपोत, आन्तरिक राजस्व अदालत, सरकारी वकिल, पूर्वाधार लगायतका दर्जनौँ बढी कार्यालय जलेका थिए। प्रहरी चौकी तथा कार्यालयमा आगजनी गरिएको थियो। जिल्लाका 7 पालिकामध्ये माडी नगरपालिका बाहेक सबै स्थानीय तहमा तोडफोड र आगजनी गरिएको थियो। जिल्लाका सरकारी कार्यालयहरू क्षतिको विवरणसहित फोटो भिडियो पठाएर तोडफोड, लुटपाट र आगजनीमा संलग्नहरू पहिचान कारबाहीको लागि लेखी पठाएका छन्। निजी घर तोडफोड आगजनी भएका घर धनीहरूले पनि उजुरी दिएका छन्। प्रहरीले तोडफोड आगजनीमा संलग्न जो कोही भए पनि नियन्त्रणमा लिएर कारबाही अगाडि बढाउने एसपी पुरीले बताएका छन्। दर्शकवृन्द, पक्राउ परेकाहरूले छाड्न भनेर कसैले दबाब नदिन पनि उनले आग्रह गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले पार्टीमा मात्रै होइन, जनवर्गीय सङ्गठन समेत मतभेद बढ्दै गएको छ। सङ्गठन मतभेद सानो स्वरमा हुने गरे तापनि विद्यार्थी सङ्गठन भने यसको चर्को रूप लिइरहेको छ। भदौ 23 गते जेनजी आन्दोलन क्रममा विद्यार्थीमाथि गोली चलेपछि अनुराग सभाको अध्यक्ष सुजन कडेरियाले राजीनामा दिएका थिए। कडेरियाले मात्रै होइन, पार्टीको विभिन्न पदमा रहेका नेता तथा कार्यकर्ताहरूले समेत सामाजिक सञ्जालबाटै राजीनामा दिएका थिए। तर एमाले सुरु गरेको घर फर्क अभियानबाट नेताहरू पुरानै पदमा फर्किएर सक्रिय बनिरहेका छन्। अखिल अध्यक्ष कडेरिया पनि पुनः अध्यक्षमा फर्किन तत्पर देखिएका छन्। तर उनले अखिलभित्रबाट मात्रै होइन, पार्टी अध्यक्ष केपी शर्मा ओली नै रोक्न खोजिरहेका छन्। महाधिवेशन मुखैमा रहेको एमाले पार्टीभित्र मात्रै नभएर जनवर्गीय सङ्गठन समेत चर्को मतभेद र गुटबन्दी सुरु भएको छ। गत भदौ 23 गतेको जेनजी प्रदर्शन क्रममा विद्यार्थीमाथि गोली चलेको भन्दै एमाले निकट भातृ सङ्गठनका अध्यक्ष सुजन कडेरियाले सामाजिक सञ्जालबाट पदबाट राजीनामा दिएको घोषणा गरेका थिए। दर्शकवृन्द, सामाजिक सञ्जालबाट घोषणा गरेको कडेरियाको राजीनामा अहिले पनि अनुराग सभा केन्द्रीय कमिटीको बैठक बसेर स्वीकृत गरेको छैन। नैतिक रूपमा राजीनामा दिएको घोषणा गरे कडेरिया गत कार्तिक 24 गते एमाले सञ्चालन गरेको घर फर्क अभियानबाट आफूले राजीनामा दिए पनि राजीनामा स्वीकृत भई नसकेको पुनः अनुराग सभाको नेतृत्वमा फर्केर काम गर्ने भन्दै अखिलको कार्यालयमा प्रवेश गरेका थिए। तर दर्शकवृन्द, अहिले भनेको यो कदमले महासचिव दीपक धामी लगायतको समूह चर्को विरोध गरेको छ। दर्शकवृन्द, पार्टीलाई सङ्कटको बेलामा नेतृत्व छाड्ने र अहिले अवस्था सामान्य बनेपछि नेतृत्व फर्किन खोजेको भन्दै यसलाई स्वीकार नगर्ने अडान धामीले लिएका छन्। दर्शकवृन्द, यो सँगै ओलीका लडाकु आफै आफै भिड्दै।